नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति फरक विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ कि आजको चुरो कुरोको चुरो बहस विशेष गरेर महिला जनप्रतिनिधिहरूप्रति केन्द्रित भएर हामी संवाद गर्दैछौँ। कल्प इम्पावर वुमेन नेपालले एउटा प्रतियोगिताको आयोजना गर्यो कि देशैभरि रहेका महिला जनप्रतिनिधिहरूबाट उत्कृष्ट महिला जनप्रतिनिधि छान्ने सी लिड्स आइकन कार्यक्रमको आयोजना गर्यो, यो प्रतियोगिताको आयोजना गर्यो र देशभरबाट 140 महिला जनप्रतिनिधिहरूले यो प्रतियोगितामा भाग लिनुभयो। यस अन्तर्गत 27 जना छानिनुभयो र त्यसबाट पनि थप 3 जनाले चाहिँ अवार्ड पाउनु भएको छ, 27 जनाले सम्मान पाउनु भएको छ। एकजना रुकुमपुथा उत्तरगङ्गाको गाउँपालिकाको उपाध्यक्ष चाहिँ सडक दुर्घटनामा परेर निधन भइसकेपछि जम्मा 26 जना चाहिँ यसमा सामेल हुनुभयो र उहाँलाई पनि सम्मान मरणोपरान्त सम्मान दिएको छ। यो कार्यक्रम राजधानीमा भव्य समारोहका बीच सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सहभागी महिला जनप्रतिनिधि जो 27 जना छानिनुभयो र त्यसमा 3 जनाले अवार्ड पाउनुभयो, उहाँहरूलाई यो सम्मान प्रदान गर्नुभएको थियो। यो कार्यक्रम सम्पन्न भएको छ। आजको चुरो कुरोको चुरो बहसमा यही 27 जना अन्तर्गत पर्नुभएकी रोल्पा नगरपालिकाको उपप्रमुख गीता आचार्यसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। उहाँ कसरी यो कार्यक्रममा छानिनुभयो, के के कार्यक्रमहरू भए, कार्यक्रम कसरी सम्पन्न भयो, त्यस सँगसँगै रोल्पा नगरपालिकाले गरेको र उहाँको नेतृत्वमा भएका काममा पनि केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रोल्पा नगरपालिकाको उपप्रमुख गीता आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। नमस्कार, धन्यवाद।
सबभन्दा पहिला 140 महिला जनप्रतिनिधिहरू सहभागी भएको यो सी लिड्स आइकनमा 27 जनामा परेर प्रमाणपत्र पाउन सफल हुनुभएको छ। यहाँलाई हार्दिक बधाई पनि छ।
धन्यवाद छ।
यो कस्तो खालको कार्यक्रम हो? यो कल्प इम्पावर वुमेन नेपालले चाहिँ यो कार्यक्रम आयोजना गर्यो, यहाँहरूले भाग पनि लिनुभयो, विभिन्न कार्यक्रममा सहभागी भएको कुरा पनि हामीले देख्यौँ। यो खास कस्तो खालको कार्यक्रम हो? मैले यहाँबाट सुरुवात गरेँ।
यो चाहिँ खास गरी यो कल्प इम्पावर वुमेन नेपाल भन्ने यो संस्था एउटा युवाहरूले मात्रै खोलिएको संस्था रहेछ।
हजुर
अनि यो संस्थाले चाहिँ त्यो कार्यक्रमभित्र परियोजनाभित्र चाहिँ युवा, त्यसपछि महिला अनि राजनीतिमा महिला भन्ने कार्यक्रमभित्र रहेर हामीलाई यो अहिले सी लिड्स आइकन भनेर एउटा कार्यक्रम चाहिँ राजनीतिमा महिला भन्ने परियोजनाभित्र रहेर यो कार्यक्रम आयोजना गरेको रहेछ।
हजुर,
अनि यसमा चाहिँ देशभरिका स्थानीय तहमै महिला जनप्रतिनिधिहरू खास गरी प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षबाट त्यहाँबाट आवेदन फर्म मागेको थियो। अनि त्यसमा हामीले माग्न चाहिँ देशभरिबाट आवेदन माग्यो, अनलाइनै हो।
अनलाइन मार्फत हो यो?
त्यसपछि अनलाइन पनि, त्यसपछि अब उसमा पालिकाहरूमा मेल नै पठाएर चिठी पठाएर त्यसरी आवेदन मागेको थियो भने त्यहाँ अब रोल्पाबाट पनि मैले फर्म भरेँ।
चिठी मेल पठाएर। हजुर हजुर,
फर्म भरिसकेपछि देशभरिबाट 140 जनाको आवेदन प्राप्त भयो। त्यो भित्रबाट फेरि उहाँहरूले एउटा निर्णायक मण्डल गठन गरेर उहाँ हाम्रो धेरै मागेको थियो फर्महरू, लगभग 10-15 पेज 30 पेजसम्मको धेरै विवरण मागेको थियो। त्यो भित्र त्यहाँ हामीले गरिएको कामकाज अनि व्यक्तिगत विवरण, उसको पहिलेको पृष्ठभूमि, त्यो सबै चिजहरू त्यो फर्ममा मागेको थियो। अनि त्यो भित्र रहेर उहाँहरूले कसरी त्यो भित्र रहेर त्यहाँको हाम्रो अहिलेको काम र पहिलेको राजनीति अनि राजनीतिमा कसरी लाग्यो, कहाँबाट लाग्यो, अनि तिनी विषयवस्तु सबै चिज त्यो फर्ममा खुलाइएको थियो। अनि त्यसमा हामीले फर्म भरिसकेपछि रोल्पाबाट म पनि 27 भित्र छनौटमा परेँ।
भनेपछि रोल्पामा 10वटा स्थानीय तह छन्, तीमध्ये रोल्पा नगरपालिकाको उपप्रमुख यहाँ मात्रै सामेल हुनुभयो कि अरू 9वटाको पनि सामेल हुनुभएको थियो?
हजुर, अरूमा पनि जानकारी चाहिँ पठाउनु भएको थियो र केहीमा अब त्यहाँको हाम्रो केहीले हामी थाहा पाएनौँ यो कार्यक्रम रहेछ भन्ने कुरो आयो, केहीले चाहिँ खासै अलि त्यो फर्म भर्न अलि मन पराउनु भएन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि रोल्पाबाट अब मैले मात्रै फर्म भरेँ।
यहाँले चाहिँ के कारणले मन पराउनु भयो त त्यो
त्यो चाहिँ मैले खासै अब यो अवस्थासम्म आइपुगेला भनेर मैले सोचेको पनि थिएन, 27सम्म आइपुगेला भनेर सोचेको पनि थिएन।
27सम्म?
अब के हुन्छ, उहाँहरूले फेरि अलि अनुरोध गर्नुभयो फोन गरेर पनि।
ए
अनि उहाँहरूले अनुरोध गरिसकेपछि यो यो अवस्था छ, अब काम गर्ने महिला जनप्रतिनिधिहरू धेरै तल हुनुहुन्छ, राजनीतिमा एकदम सक्रिय भएर लागेका महिलाहरू तल हुनुहुन्छ, तल बेस लेभलमा, अनि तपाईँहरूलाई हामीले अलिकति सञ्चार गर्ने अभियानमा लागेका छौँ भन्ने हिसाबले उहाँहरूले फोनबाट पनि जानकारी गरिसकेपछि अब भरौँ न त भन्ने हिसाबले हामी नगरपालिकासँग, कर्मचारीहरूसँग, नेतृत्वसँग सबैसँग सहकार्य गरेर त्यहाँ भए गरेका काम वास्तविक जे छ त्यो फर्म भरिसकेपछि 27मा परियो।
अब जस्तो अरूले चाहिँ कतिले जानकारी पाउनु भएन, कतिले पाएर पनि भर्न चाहनु भएन यहाँले भन्नुभयो। अब के जस्तो यहाँले विगतमा गरेको राजनीतिक योगदानको आधारमा 27मा पर्नुभयो कि अहिले वर्तमानमा यहाँले जुन काम गरिराख्नु भएको छ नगरपालिकामा उपमेयरको हैसियतले त्यो कामको आधारले पर्नुभयो कि भविष्यमा गर्न सक्ने हिसाबले 27मा पर्नुभयो, के लाग्छ त यहाँलाई?
हजुर, यो मेरो हिसाबले त अब मेरो पृष्ठभूमिदेखि लिएर अहिलेको काम र अबको योजना यो भित्र रहेर 27मा पार्नुभयो जस्तो लाग्छ।
हजुर हजुर।
र त्यहाँ पनि फर्ममा पनि त्यसरी नै मागिएको थियो। अनि अर्को कुरा चाहिँ अबको युवा नेतृत्वले के गर्न खोजिराखेको छ, खास विशेष गरी उहाँहरूले महिला युवा नेतृत्वले अब भावी योजना आफ्नो गाउँलाई, समाजलाई, महिलालाई सशक्तिकरणको लागि महिलाको न्याय र स्वास्थ्यको क्षेत्रमा कसरी काम गरिराखेको छ, योजना कसरी बनाइराखेको छ भन्ने हिसाबले विशेष गरी केन्द्रित त्यहाँ रहेर नै छनौट गर्नुभयो होला जस्तो लाग्छ।
महिला युवा नेतृत्व। अब त्यो बिचमा छनौट हुँदाखेरि जसरी 27 जनामा पर्नुभयो, 140 जनाबाट 140 जनामा 27 जनामा पर्नु पनि चान्चुने कुरो थिएन। त्यो बिचमा चाहिँ यहाँहरूले कुनै त्यस्तो सहभागी भएर जस्तो अडिसन भनौँ न, त्यो प्रकारको अडिसन लिएर भाग लिएर आफ्ना प्रस्तुतिहरू राख्नुपर्ने थियो कि यहाँहरूको बायोग्राफी अथवा बायोडाटा हेरेर मात्रै उनीहरूले छाने? कुनै त्यस्तो प्रतियोगिता पनि भएको थियो बिचमा कि
27 भएन, 27मा आउनको लागि हाम्रो त्यही फर्मको आधारमै छान्नुभयो, त्यति हो।
त्यति मात्रै त्यही भएर छान्नु?
हाम्रो उहाँको पहिलेको पृष्ठभूमि राजनीतिमा कसरी लाग्यो, कहाँ लाग्यो, कुन क्षेत्रमा राजनीतिमा पनि कुन तहमा हुनुहुन्छ।
जस्तो यहाँको पृष्ठभूमि हेर्दा त पहिलाको हेर्दा अब त्यसमाथि रोल्पामाथि पनि नेकपा माओवादीबाट जनप्रतिनिधि बन्नुभएको, पक्कै बन्दुक त यहाँले बोकिहाल्नु भएको छ, त्योले पनि काम गरे हो?
हजुर हजुर, त्योले पनि गर्यो होला जस्तो लाग्छ, किनभने हामी अब सानै उमेरमा अब सबै कारण भन्नुपर्छ, त्यो अब सानोदेखि सङ्घर्ष गरेर आएको।
जस्तो यहाँले आफ्नो पीडाका कुराहरू सामाजिक सञ्जालमा पनि सेयर गरिराख्नु भएको थियो नि।
हजुर हजुर हजुर, त्यो अब यही कार्यक्रमले गर्दाखेरि आफ्ना जीवन कथाहरू भन्ने मौका पनि पाइयो।
हजुर
सबैको कथा त धेरै हुन्छन् आफ्नो ठाउँमा, तर पनि सबैले आफ्नो कथालाई बाहिर ल्याउने, त्यसपछि आफ्नो पीडाहरू पोख्ने ठाउँहरू त हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि यो कार्यक्रमले गर्दाखेरि मेरो जति सानैदेखि सङ्घर्षका कथाहरू थिए, त्यसले गर्दाखेरि अबका भावी पुस्तालाई पनि प्रेरणादायी भूमिका खेल्नेछ भन्ने उद्देश्यको लागि पनि यो कार्यक्रम लिइएको हो। यसमा चाहिँ सबै चिजले छनौट गर्नुभयो होला, 27मा पार्नुभयो होला भन्ने मलाई लाग्छ। बाल्यकालदेखिको अवस्था, त्यो जनयुद्धमा 10 वर्ष जनयुद्धमा भोगिएका दुःख पीडा सङ्घर्षहरू, त्यसपछि अहिले स्थानीय तह भइसकेपछि महिलाका लागि गरिने योजनाहरू।
अब जस्तो 27 जनामा पर्नुभयो, त्योमध्ये 3 जना चाहिँ उत्कृष्ट अवार्ड पनि पाउनुभयो, तपाईँहरूले प्रमाणपत्र पाउनुभयो, तपाईँहरू सबै त्यसका लागि हुनुहुन्छ।
हजुर,
जस्तो गण्डकी थापा अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ बडीघाट गाउँपालिका बागलुङको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष
त्यसै गरी चाहिँ अर्को गौमुल थापा होइन, गौमल गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ सीता थापा।
गौमूल गाउँपालिका, सीता थापा
अनि सिगास गाउँपालिकाको अध्यक्ष धाना धामी हुनुहुन्छ।
धामी। हजुर
उहाँहरू चाहिँ अवार्ड पाउन सफल हुनुभयो होइन।
हजुर
तपाईँहरू 27। अब यो जस्तै यहाँ द्वन्द्वमा सहभागी भएको, द्वन्द्वमा प्रत्यक्ष परोक्ष रूपमा जोडिनु भएको पर्नुभयो, उहाँहरूको पनि त्यस्तै कुनै कथा भएर यो 27मा पर्नु भएको हो कि अथवा यो कुनै हिजो राजनीतिमा त्यो दुःख नपाएको, एकैपटक राजनीतिमा आएर राम्रो पदमा त्यहाँ पुगेको अथवा राम्रो काम गरेको हिसाबले पर्नु, कस्तो रहेछ त्यो पृष्ठभूमि ब्याकग्राउन्ड? यहाँले त सबै बुझ्नुभयो नि। 27 जना चाहिँ के का आधारमा छानिनु भएको छ? यहाँको छानिने आधार त यहाँले भन्नुभयो, अरूको सबैको जिम्मेवार त यहाँ होइन, तैपनि भन्दाखेरि अब सामान्यतया आधारभूत कुरा चाहिँ के रहेछ त्यहाँ छानिनुको?
हजुर। यसमा चाहिँ अब अलिकति भनिएको थियो त्यहाँ अब सुरुदेखि यही अब के अरे उसको हामीले भरेको फर्मको आधारमा नै हुन्छ होला भन्ने मैले पनि सोचेको थिएँ। र पछिल्लो चरणमा कस्तो गरियो भने भोटको प्रक्रियामा पनि लग्यो।
ए भोटिङ पनि हो यहाँ,
हजुर हजुर, भोटको प्रक्रियामा पनि लग्यो। त्यसले गर्दाखेरि 27 जनामा आउनु चाहिँ हाम्रो आफ्नो कामको आधार रह्यो।
आफ्नो बायोडाटाले गर्यो।
हजुर हजुर, आफ्नो के अरे त्यहाँ पालिकामा भए गरेका काम र आफ्नो महिलाका लागि कतिको काम के योजना छ त्यसको आधारमा 27 जना छानियो भने 27बाट फेरि भोटमा लगिसकेपछि हजुर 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 हजुर, 3 जना चाहिँ भोटिङमा लगिसकेपछि अब आधारहरू अब भोटमा लगिसकेपछि आधार त्यही न होला।
हजुर। ए 3जना चाहिँ भोटिङको आधारमा छानेर अवार्ड पाउनुभयो भने सन्तुष्ट हुनुहुन्छ? जसरी यहाँहरू 3जनामा अवार्ड हुन त 27जनाले सम्मान पाउनु भएको छ, कुनै कमी छैन, तर अवार्ड भनेर 3जना जस्तो भोटिङबाट छानिनु भयो, निष्पक्ष भएको जस्तो यहाँहरूले सोचेको जस्तो अब त्यो भयो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर।
सन्तुष्ट हुनुहुन्छ यो कार्यक्रमबाट?
यसमा चाहिँ म सन्तुष्टि के मानेमा छु भने एउटा देशमा एकदम युवाहरू बाहिर जाने अवस्था, जर्जर अवस्था छ हाम्रो नेपालमा, गाउँघर सबै खाली होला जस्तो भइराखेको छ भने यो देशभित्रै रहेर 25 वर्ष भन्दा मुनिका युवाहरू मात्रै हुनुहुन्छ त्यो संस्थामा।
ए त्यो कल्प इम्पावर वुमनमा
हजुर, यो संस्थामा हजुर, यसमा चाहिँ यो एकदम युवाहरू बाहिर के अरे विदेशी रहेको अवस्थामा चाहिँ युवाहरू मात्रै मिलेर यत्रोको कार्यक्रम आयोजना गर्नुमा एकदमै मैले भित्रै मनदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूले गर्दाखेरि हाम्रो हरेक पालिकामा गाउँ बस्तीमा के काम भइराखेका छन् त भन्ने हिसाबले यो एकदमै बाहिर सञ्चार पनि भयो। र यो अहिलेको हाम्रो कथावस्तुले गर्दाखेरि, हाम्रो सङ्घर्षले गर्दाखेरि अब पछाडिका पिँढीलाई चाहिँ उहाँहरूलाई सिकाइ पनि भयो। हाम्रा के अरे अगुवाहरूले यसरी दुःख पाएर हाम्रो समाज यसरी अगाडि बढिराखेको रहेछ भन्ने एउटा मार्गदर्शन पनि गर्यो। यस मानेमा चाहिँ म धेरै सन्तुष्टि छु, खुसी पनि छु
निष्पक्ष भयो कार्यक्रम
यस मानेमा चाहिँ। र अहिले पछिल्लो चरणमा चाहिँ जो 3 जना छनौट गर्ने बेला आधार चाहिँ त्यो के अरे हाम्रो फर्मको आधार पनि रह्यो।
भोटको,
उहाँहरूले भनिँदै गर्दाखेरि फर्मको आधारमा नै भन्ने भयो। र लास्ट चरणमा चाहिँ भोटमा लगिसकेपछि, भोटिङमा लगिसकेपछि उहाँहरूले त अब त्यस्तो कार्यक्रममा हामीलाई सार्वजनिक त गर्नु भएको छैन, गर्नु भएन।
यसले यति भोट पायो, यसले यति भोट पायो देखाउनु भएको छैन।
हजुर हजुर, यो चाहिँ सार्वजनिक हुन्छ पछि हामीले सोद्धाखेरि सार्वजनिक हुन्छ त भन्नुभएको थियो र हिजो कार्यक्रम गर्दै गर्दाखेरि सार्वजनिक भएन।
हजुर,
कसको मत कति आयो, कति आयो भन्ने कुरो सार्वजनिक नभइसकेपछि आधार त त्यही अब कसले भोट धेरै लियो भन्ने हिसाबले नै आधार भयो होला भन्ने मलाई लागेको।
त्यो गोप्य राखियो, त्यो भनियो तर देखाइएन, ट्रान्सपरेन्ट त्यो पारदर्शी भएन।
हजुर हजुर,
त्यो देखाइदिए भए झन् ढुक्क हुन्थ्यो होइन?
त्यो देखा भएपछि हामी धेरै सबैजना खुसी हुन्थ्यौँ।
अब यसमा यहाँहरूले विरोध गर्ने, आपत्ति जनाउने कुरो भएन, तर त्यो गर्दा भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने यहाँहरूको आशय रह्यो।
हजुर,
त्यहाँ यहाँहरूले कुरा राख्नु भएन, यो कुरा कति हो के हो भन्ने कुरा पनि हेर्न पाए हुन्थ्यो भनेर आयोजकसँग।
त्यो त कार्यक्रम अब 19 गते कार्यक्रम नै सबै चिज त्यही सार्वजनिक हुन्छ भन्ने कुरो भयो त्योभन्दा अगाडि चाहिँ।
हजुर,
अब हिजो कार्यक्रम सिद्धियो, अब आज अब सोध्ने कुरो पनि भएन, सार्वजनिक त हिजो गर्नुपर्ने हो नि। जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामीले सम्मान ग्रहण गर्दै गर्दाखेरि उहाँहरूले के अरे जस्तै यति भोटको आधारमा, यति सङ्ख्याको आधारमा उहाँहरू यसरी के अरे 3 जना आइकन घोषणा गरिएको छ भन्ने र सार्वजनिक गरिदिया भएपछि हामी धेरै खुसी हुन्थ्यौँ।
जस मनमा केही न केही चिसो रह्यो, खुलस्त खुसी हुने कुरा भएन होइन?
अब त्यही सार्वजनिक अलिक भएन भन्ने रह्यो।
कार्यक्रम पनि अस्तव्यस्त भएको, व्यवस्थित नभएको जस्तो कुराहरू हामीले सुन्यौँ बाहिर, के सत्य हो त्यो?
हजुर,
प्रधानमन्त्री जाने कार्यक्रममा आयोजकले अलि लापरवाही गरे जस्तो र त्यो कार्यक्रमलाई अलि भव्य र सभ्य नबनाएको जस्तो पनि गुनासो सुनिन्छ।
यसमा चाहिँ अब बाहिरबाट हेर्दाखेरि त त्यहाँ भव्य नै भयो, कार्यक्रम ठुलै भएको थियो। त्यहाँ अलिकति हामीलाई लागेको के हो भने हुन त अब अलिकति ठुलो भिडभाडमा व्यवस्थापन गर्न अलिक गाह्रै हुन्छ, त्यसमा चाहिँ हजुर समस्या नै।
तर प्रधानमन्त्री जाने भनिसकेपछि त्यो कार्यक्रममा अलिकति
हजुर होइन, प्रधानमन्त्री जाने कार्यक्रम उहाँको लागि त खासै भएन कि के अरे यो संस्थाले फेरि के गरेको थियो भने त्यहाँ एक दिनको लागि स्टल पनि राख्नको लागि अनुरोध गरेर पालिकाहरूबाट लगभग एउटा स्टलको 40,000देखि माथिको रकम तिरेको छ।
ए पैसा, त्यति पैसा तिरेर स्टल राख्ने,
हजुर हजुर हजुर, पालिकाले 40,000देखि माथि, 40,000भन्दा मुनि फेरि सहयोगी भनेर अन्य धेरै पालिकाहरूले सहयोग पनि गर्नुभएको छ संस्थालाई, अनि यही कार्यक्रमको लागि भनेर।
अनि पालिकाले स्टल लिनेहरूले पनि 40,000 भन्दा माथिको पैसा तिरेर पालिकाले स्टल लिएको छ। स्टल लिइसकेपछि त्यहाँको उत्पादनहरूलाई प्रदर्शन गर्ने, त्यहाँको हजुर स्थानीय उत्पादनलाई आफ्नो पालिकामा भएको उत्पादनलाई प्रदर्शन गर्नको लागि पैसा तिरेर स्टल लिएको छ।
स्थानीय उत्पादन।
अनि उहाँहरूलाई फेरि त्यो कार्यक्रममा त्यहाँ पालिकाबाट प्रमुख प्रशासनिक अधिकृत जसरी भए पनि उपस्थित भइदिनुपर्छ भनेर चिठी पनि गयो।
ए, प्रत्येक त्यो 27 जनाको पालिकाबाट।
हजुर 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 27 जनामा चिठी पनि गयो। त्यसपछि 27 भन्दा अन्यलाई देशैभरि आह्वान गर्नुभयो उहाँहरूले त।
हजुर,
तर पनि अब सहभागी भएको पालिका त अनिवार्य आउनुपर्छ है भन्ने भावले त्यसरी उहाँहरूले कुरो फोनमा पनि भयो अनि पत्रचार पनि भयो।
पत्राचार पनि भयो
त्यसले गर्दाखेरि पालिका प्रमुखहरू पनि आउनुभएको छ। र के अरे मर्यादाक्रमले हेर्ने हो भने त हुन त देशमा एउटा कार्यक्रमको आयोजनामा चाहिँ हामी अगाडि हौँला, तर पनि मर्यादाक्रमको हिसाबले गर्दाखेरि चाहिँ हामीभन्दा त प्रमुखहरू अगाडि हो नि त।
भनेपछि भद्रगोल भयो।
हजुर, त्यसले गर्दाखेरि त्यसको व्यवस्थापनमा चाहिँ अलिकति खल्लो भयो कि भन्ने हामीलाई लागेको।
भनेपछि यहाँले भने जस्तो स्टल, एउटा स्टलको 40,000, अब एसएमएसमा कति एसएमएस गर्यो होला, त्यो पैसा पनि लाग्यो।
हजुर हजुर
यसो घुमाउरो पाराले यो यहाँहरूले भन्नुहुन्छ भन्नु न त्यो थाहा भएन, तर हामी जस्ता सञ्चारकर्मीहरूले हेर्दाखेरि त कमाउने धन्दा हो कि जस्तो पनि देख्ने क्या। 40,000 स्टलको पनि ल्याएको छ, 40,000को बिक्री वितरण भयो कि भएन त्यो उनीहरूले जिम्मा लिन सक्ने कुरो पनि भएन।
हजुर हजुर
अब त्यत्रो एसएमएस पठाएको छ, भोलि भइहालिन्छ कि एसएमएसबाट छानिहालिन्छ कि, झोलो पनि छानिन त रहर हुन्छ, त्यो एउटा बायोडाटा थपिने हो एउटा आफ्नो।
हजुर।
अब त्यहाँ एसएमएसको पनि व्यापार, यता स्टलको पनि व्यापार गरेर उहाँहरूको पनि कमाउने धन्दा हो कि भनेर मेरो एङ्गलबाट चाहिँ मैले यो कुरा आशंका गरेँ। यहाँलाई के लाग्छ?
यसमा चाहिँ अब सबैले आफ्नो तरिकाले बुझ्ने अब त्यो स्वतन्त्रता छ होइन।
होइन, त्यो चाहिँ बुझ्न सक्ने जस्तो देखियो है,
हजुर हजुर त्यो छ। तर धेरैजनाले मलाई पनि भन्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो चाहिँ अलिकति जनप्रतिनिधिलाई जनताबाट निर्वाचित भएर आएको जनप्रतिनिधिलाई फेरि पैसामा भोट भनिसकेपछि पैसैमा भयो, पैसामा दाँच्न नमिल्ने कि भन्ने हिसाबले धेरैले हजुर हजुर धेरैजनाले प्रश्न पनि गर्नुभयो।
अलिकति असुहाउँदो अमिल्दो जस्तो के। हजुर,
र मलाई पनि भित्र कता कता हामी चाहिँ जनताले भोट हालेर जनताले मानेर आएको मान्छे हो, फेरि किन भोटमा जाने, अलिकति पैसासँग दाँजियो। अनि फेरि अहिलेको जमानामा फेरि हामी गाउँ र सहर धेरै फरक छ नि त। त्यसपछि हामी अब गाउँमा बसेर काम गर्नेहरूसँग त पैसा त छैन धेरै, त्यसले गर्दाखेरि अलि भित्रभित्र अलिकति पैसामा नलगिदिएको भए हुन्थ्यो भन्ने लाग्यो हो। तर पनि फेरि संस्था चलाउन त पैसा चाहिन्छ, फेरि संस्था चलाउन पैसा चाहिन्छ। त्यसले गर्दाखेरि हजुर फेरि हरेक कार्यक्रमहरू यस्ता कार्यक्रममा चाहिँ यो चाहिँ फेरि पहिलो हो।
नगरी पनि नहुने। फेरि
हरेक अन्य क्षेत्रमा त हुँदैछन्, भइराखेका छन्, फेरि यी भोटकै माध्यमबाट नै अगाडि आउने हो, फर्स्ट सेकेन्ड भोटकै माध्यमबाट। त्यसले गर्दाखेरि त्यसको
कतिपटक निर्वाचित हुने र भने क्या तपाईँहरू पनि जनताले त निर्वाचित गराथे गराथे भोट हालेर, फेरि एसएमएस मार्फत पनि भोट हालेर जिताइदिनु पर्ने, जनताले पनि कति ठाउँ भोट हाल्नु है।
हजुर हजुर यसको माध्यमबाट चाहिँ अलिकति नलगिदिएको भए हुन्थ्यो भन्दा भन्दै पनि फेरि संस्था चलाउनको लागि, कार्यक्रम गर्नको लागि, यत्रोको कार्यक्रम गर्नको लागि त अब सामान्य युवाहरूले चलाएको कार्यक्रम हामीले सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले पनि हामी सबैजना सहभागी जति भयौँ, अन्यले पनि सहयोग गर्नुभएको छ, धेरैजनाले सहयोग गर्नुभएको छ। र यो कार्यक्रम नेपालमा पहिलो हो र उहाँहरूले आँट गर्नुभयो, त्यसको लागि हामीले पनि धेरै धेरै धन्यवाद दिन्छौँ।
त्यसको लागि त उहाँहरूलाई फेरि स्यालुट पनि छ।
र भोटको लागि त अब नेपाल यस्तै छ सबै कार्यक्रम।
होइन, जुनसुकै कार्यक्रम पनि भोटिङमा जान्छन् र अन्तिममा विवादित पनि भएकै हुन्छन्।
हजुर हजुर
बिना विवाद त नेपालमा लगभग कुनै कार्यक्रम पनि समापन भए जस्तो लाग्दैन। जे भए पनि चुला चौकामा सीमित भएका महिला दिदीबहिनीहरूलाई चुलो चौको छोडेर बाहिर आउन मिल्दैन भन्ने भाष्य भएको हाम्रो मुलुकमा कम्तीमा महिला दिदीबहिनी पनि राजनीतिमा आउनुपर्छ र महिला दिदीबहिनीले पनि देशको नेतृत्व गर्न सक्छन् भन्ने एउटा सन्देश चाहिँ दियो जस्तो लाग्छ है यो कार्यक्रमले, होइन र?
ए पक्कै पनि, पक्कै पनि दियो। र काम हरेक ठाउँमा आफ्नो काम धेरै राम्रा पक्षहरू धेरै छन्, तर पनि यसलाई बाहिर लिनको लागि आजभोलिको फेरि एउटा के अरे अलिकति सञ्चार माध्यमबाट धेरै कुराहरू प्रचार प्रसार भइराखेका छन्। यिनी कुराहरू गाउँबाट त बाहिर आउन त एकदम असम्भव छ हरेक ठाउँमा। अब हजुर हजुर हजुर
महिलाहरूलाई त धेरै गाह्रो हो नि, राजनीतिमा आउनै गाह्रो, स्थापित हुनै गाह्रो। अब यहाँहरू जस्तो त्यहाँसम्म निर्वाचित भएर जान त सहज त सजिलो त छैन। त्यसमाथि यो कार्यक्रमले अलिकति प्लस पोइन्ट गर्यो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
धेरै गरे त्यो त, त्यो त धेरै गर्यो।
आउने दिनमा उहाँहरूले गरेको कमी कमजोरीलाई चाहिँ सुधार्दै जानुभयो।
हजुर हजुर, त्यो पनि। अनि अहिलेसम्मको चाहिँ हाम्रो 27 जना भित्र एउटा आफ्नो कथावस्तु पनि तयार भएको छ, एउटा त्यो इतिहासको रूपमा रहने भयो।
अब त्यो तपाईँहरूको चिनजान पनि बढ्यो होइन त्यो।
हजुर हजुर। अनि देशभरिका जति पनि सहभागी हामी महिला जनप्रतिनिधिहरू, प्रमुख उपप्रमुख, अध्यक्ष उपाध्यक्षहरूको चिनजानको एउटा थलो पनि बन्यो र धेरैजनाले यो गाउँमा, यो जिल्लामा अनि यो पालिकामा यस्ता यस्ता काम भएका रहेछन् भन्ने हिसाबले धेरैजनाले चिन्ने र बुझ्ने मौका पनि पाउनुभयो।
अब आयोजकलाई के भन्न चाहनुहुन्छ त यहाँले? जस्तो 27मा पर्नुभयो, 140बाट यहाँसम्म आउनुभयो, धेरैसँग भेटघाट भयो, प्रधानमन्त्रीबाट त्यो सम्मान लिने ठाउँसम्म पुग्नुभयो, त्यो त आयोजकले नै गरेको कामबाट यहाँहरू त्यहाँ पुग्नुभयो। आयोजकप्रति चाहिँ यहाँको भनाइ के छ?
आयोजक टिमलाई चाहिँ सबैभन्दा मलाई एकदमै खुसी लागेको अलि धेरैजना अग्रजहरूले पनि अलिकति उहाँहरूले पनि उहाँहरूको प्रतिक्रिया पनि बुझ्दाखेरि 25 वर्षभन्दा मुनिका युवाहरूले चलाएको संस्था छ। अर्को कुरा देशबाट युवाहरू विदेशिने एकदमै जर्जर अवस्था छ। यस्तो अवस्थामा पनि देशमै बसेर केही गर्नुपर्छ, देशमै बसेर सबैजनाको प्रेरणादायी भूमिका खेल्नुपर्छ र उहाँहरू जस्तै पछि पारिएका उत्पीडनमा रहेका के हो महिलाहरूको दुःख कष्ट र कथा व्यथाहरूलाई अगाडि लिएर अबका पुस्तालाई चाहिँ हामीले बाटो देखाउनुपर्छ, उहाँहरूलाई अलिकति दुःख गर्नुपर्छ भन्ने सिकाउनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गर्नुभयो। यसको लागि विशेष गरी एकदमै थोरै उमेरका महिलाहरू हुनुहुन्छ। खास गरी भन्नुपर्दाखेरि अझै मेरो पनि अब त उहाँ संस्थामा भएका के अरे मेरो छोरीको उमेरको सरह पनि हुनुहुन्छ के, त्यसले गर्दाखेरि उहाँहरूले यत्रोको कार्यक्रम गरेर आयोजना गरेर देशभरिका जनप्रतिनिधिहरूलाई एउटा विश्व सामु चिनाउने वातावरण बनाउनु भएको छ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यहाँको स्वयं नगरपालिका रोल्पा नगरपालिकाको प्रमुखको कतिको सहयोग रह्यो, त्यहाँका कर्मचारीहरूको अथवा रोल्पा नगरपालिकाको टिमको चाहिँ यहाँलाई कति समर्थन रह्यो, घर परिवारको कति रह्यो यो कार्यक्रमका लागि,
यसको लागि त अब समर्थन सबैबाटै रह्यो, समर्थन रहेर नै यहाँसम्म आइयो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अनि उहाँहरूले घर परिवार, रोल्पा नगरपालिका सिङ्गो परिवार, त्यसपछि जिल्लामा पनि त्यहाँका भएका विशेष नेतृत्वहरूसँग मैले सुरुमै फोन मार्फत नै जानकारी गराएँ, यो यो कार्यक्रम छ, म यसरी जाँदैछु, भोटमा गइएको छ, सहयोग गरिदिनु होला भन्ने हिसाबले सबभन्दा पहिले त म नेतृत्वहरूसँग अनुरोध मागेँ, उहाँहरूसँग सहमति लिएँ। र दोस्रो कुरा चाहिँ त्यहाँको हाम्रो मेरो नगरपालिका कर्मचारीहरूले धेरै सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। अनि मेरो आफन्तहरूले त गर्ने नै भइहाल्यो र त्यहाँका अलि नजिकबाट धेरै अब जनसमुदायसम्म त भोट माग्न जान सकिएन, थोरै 20 दिनको अवधि मात्रै दिएको थियो। जिल्लामा 9वटा पालिका छन्, 9वटा पालिकामा हामी एउटा सबैसँग पालिकाहरूसँग त्यहाँको प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र कर्मचारी टिमसँग भेटघाट गरेर यस्तो कार्यक्रम छ, भोट गरिदिनु होला भन्ने हिसाबले अनुरोध, हजुर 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 अनुरोध गरेर हामीले कार्यक्रम पनि बनायौँ र जिल्लाको नेतृत्वदेखि ल्याएर कर्मचारी आफन्तहरू सबैजनाबाट अब राम्रै सहयोग रह्यो।
जे सम्पूर्ण जिल्लाको सहयोग रह्यो, भोट हेर्न पाइएन त्यही हो दुखेसो,
मात्रै भोट हेर्न पाइएन, कति भोट अब सामान्य हिसाबले धेरैजनाले सहयोग गरेर केसम्म पनि गर्नुभएको छ भने अब म्यासेज गर्ने थियो, अब सबैजनाले म्यासेज गर्न सक्नुहुन्न, अब घरमै आएर उहाँले बरु एक छाक भोकै बसेर भने म भोट दिन्छु भन्ने हिसाबले पनि म्यासेज गर्न लगाउनु भएको छ के।
त्यति गर्नुभएको थियो यहाँको लागि होइन, तैपनि
हजुर त्यति धेरै गर्नुभएको छ र त्यसको हजुर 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 बाहिरबाट पनि गर्नुभएको छ, आफन्तहरू बाहिर हुनुहुन्छ, चिनजानका सँगसाथी, अनि हिजो जनयुद्धकालमा भेट भएका साथीहरू पनि धेरै ठाउँ छरिएर रहनु भएको छ, उहाँहरूसँग पनि भेटघाट अरे फोन मार्फत पनि अनुरोध गर्ने काम भयो, उहाँहरूले पनि गर्नुभयो, सबैजनाले सहयोग गर्नुभएको छ।
देश विदेशबाट पनि गर्नुभएको जस्तो लाग्थ्यो मलाई।
मात्रै यसको कति भोट आयो भन्ने हजुर हजुर त्यही सार्वजनिक भइएन भन्ने मात्रै हो।
होइन, 27मा परेर सम्मान हुनुभयो, त्यसको लागि अब भोट हेर्न पाए हुन्थ्यो। अब यहाँको नगरपालिकामा केन्द्रित भएर थोरै कुरा गरौँ अनि छुट्यौँला। रोल्पा नगरपालिका, रोल्पा जस्तो जिल्लामा महिलाले नेतृत्व गर्नु, महिलाले राजनीति गर्नु, राजनीतिमा आउनु त्यो आफै चुनौतीपूर्ण छ। म आफैले पनि देखेका ठाउँ, आफूले भोगेका ठाउँ, आफै जन्मेका ठाउँ उपप्रमुखको हिसाबले काम गरिराख्नु भएको छ। अहिले गएको योभन्दा अगाडिको स्थानीय निर्वाचनमा एकैपटक उपप्रमुखमा निर्वाचित भएर आउनुभयो। यहाँलाई कस्तो भइरहेछ कि जनप्रतिनिधि उपप्रमुखको हिसाबले काम गर्दा सन्तुष्ट हुनुहुन्छ? कति गर्न सक्नु भएको छ? के कस्ता योजना बनाएर अगाडि बढ्नु भएको छ? के भइरहेछ?
यसमा चाहिँ अब जनप्रतिनिधि भएर काम गर्नु र बाहिर बसेर हेर्नुमा धेरै फरक, आकाश पातालै फरक छ। मैले पनि त्यसरी अनुभूति गरिरहेको छु र यहाँभित्र आएर बाहिर बसेर यो भएन र ऊ भएन भन्ने र यहाँभित्र रहेर आफूले कार्यान्वयन गर्नेमा धेरै फरक छ।
हजुर,
यसमा चाहिँ अलि आफूले भने जस्तो सोचे जस्तो काम त गर्न सकिएको छैन नै, तर पनि म आइसकेपछि न्यायोचित ढङ्गले बजेट निर्माणदेखि लिएर न्यायोचित ढङ्गले नै हामी एकरूपताका साथ सरसल्लाह गरेर त्यसरी नै गइराखेको छ। त्यसमा चाहिँ सन्तुष्टि नै छु। र अर्को कुरा चाहिँ एकदमै समस्या हाम्रो अलिकति पहाडी बेल्टतिर त्यहाँको आन्तरिक आय स्रोत छैन, कम छ, अनि अलि सङ्घ प्रदेशतिर नै अब भर पर्नुपर्ने अवस्था छ।
कर धेरै उठाउनु भयो भनेर त यहाँहरूको विरुद्ध व्यापारीले आन्दोलनै गरे नि। धेरै कर उठायो तपाईँहरूले, जस्तो आन्तरिक अब आय स्रोत छैन भनेर व्यापारीको घाँटी न्याक्या जस्तो चाहिँ लाग्थ्यो है मलाई, आन्दोलनै गरे।
त्यो हजुर, त्यसमा चाहिँ अब धेरै कर उठाइएको त होइन, अलिकति केही पद्धति प्रक्रियाहरू नमिलेको हो।
हजुर हजुर,
त्यसमा चाहिँ अहिले अब समस्या समाधान चाहिँ अब भइसकेको छ, भइसकेको छ।
त्यो त भइसक्यो होइन। अब मैले त्यो कोट्याउनु खोजेँ होइन कि अब आन्तरिक तपाईँले चाहिँ राजस्वको कुरा उठाइरहँदा त्यहाँबाट नि उठाउनु खोजे जस्तो लाग्थ्यो कि।
हजुर हजुर हजुर, त्यो चाहिँ अलिकति व्यावहारिक त्रुटिका कारणले हो। हजुर, त्यो धेरै अब कर उठाइएको भएन कि समस्या चाहिँ अलिकति अलि धेरै अलि अगाडिदेखिका नगरपालिकामा चाहिँ व्यावसायिक दर्ता तिर्नुपर्ने, व्यावसायिक दर्ता हुनुपर्ने, त्यहाँ चाहिँ अलिक पहिल्यैदेखि नै घरेलुमा दर्ता भएकाहरू चाहिँ व्यावसायिक दर्ता गर्न नआएको कारणले गर्दाखेरि उहाँहरूको कर खाप्यो।
हजुर हजुर,
धेरै वर्षदेखि कर खापिसकेपछि उहाँहरूको एकचोटि तिर्दाखेरि बढी देखिया हो, त्यसले गर्दाखेरि त्योमा अलिकति समस्या भयो, होइन भने खासै त्यस्तो बढी त छैन।
जस गीता आचार्यको उपप्रमुखको नेतृत्वबाट रोल्पाली अथवा रोल्पा नगरपालिकाका अब सबै मान्छेलाई सन्तुष्ट बनाउन त सकिँदैन, मान्छेहरू सन्तुष्ट हुनुहुन्छ समग्रमा यहाँको कामबाट कि यहाँप्रति कुनै गुनासो हुन त अब तपाईँले आफैले भन्ने कुरो त भएन,
योमा त अब मैले आफै गरेको काम मैले त राम्रै भन्ला, तर के अरे
तपाईँले त राम्रो भन्ने कुरो भइहाल्यो। अझै यो गर्न पाए हुन्थ्यो, यहाँनिर गर्न सकिया छैन, यहाँनिर यो यो भनेर आफ्नो एउटा भिजन हुन्छ नि 5 वर्षमा आफ्नो रोडम्याप, त्यो केही गर्न पाए हुन्थ्यो भन्ने त होला नि यहाँलाई।
हो, यसमा चाहिँ अब मैले बारम्बार भन्ने गर्छु, मुख्य कारण आर्थिक अवस्था नै कमजोर छ। पहाडी बेल्टमा आर्थिकै अभावको कारणले गर्दाखेरि त्यहाँका जनताका माग, त्यहाँको चाहनाहरू एकदमै असीमित छन्, धेरै छन् होइन। अनि हामीसँग आय स्रोत एकदम सीमित हुन्छ, त्यसले गर्दाखेरि सबैजनाको इच्छा पुग्नै गर्न सक्दैन।
अब यहाँले यो भनिरहँदा नि, जस्तो कुनै बेला यहाँहरूकै पार्टीमा हुनुहुन्थ्यो प्रभु शाह, उहाँको अस्ति एउटा अन्तर्वार्ता हेरेको थिएँ, उहाँको श्रीमती पनि त्यहाँको कुनै पालिकाको चाहिँ मेयर हुनुहुँदो रहेछ। त्यो ठाउँमा चाहिँ उहाँले प्रष्ट भन्नुभएको छ, राजस्व कर केही पनि उठाएका छैनौँ, ट्याक्सै उठाउन्नौँ, बिजुली पनि फ्री छ, पानी पनि फ्री छ, सबै फ्री छ, यसरी चलाइरहेछौँ हामीले। बालेनले त यत्रो यत्रो गरे काठमाडौँमा होइन, यो उठाउनै पर्दैन रहेछ, ट्याक्सै नउठाएर चलाउन सकिँदो रहेछ भनेर उहाँले भन्नुभएको थियो। त्यो एकदमै राम्रो सुन्दर राम राज्य नै छ अरे उहाँको श्रीमतीको गाउँपालिका।
त्यो त अब केही समयको लागि होला, होइन भने राज्यलाई त कर त सबैजनाले हरेक ठाउँबाट कर त तिरेकै हुन्छ।
हजुर,
के अरे उसमा जसरी निजामती सेवामा लागेका कर्मचारीहरूको उहाँहरूले जति खानुहुन्छ नि त्यसको पर्सेन्ट पनि त राज्यलाई कर के अरे सङ्कलन भइराखेकै हुन्छ नि सबैजनाले। त्यसले गर्दाखेरि हरेक ठाउँमा सेवा सुविधा लिँदै गर्दाखेरि थोरै राज्यलाई कर त तिर्नै पर्छ, बुझाउनै पर्छ।
तर सङ्घीयताले कर थोपरेर मान्छेलाई बडो अप्ठ्यारो पार्यो। गाउँ गाउँमा सिंहदरबार जान्छ भनेको त गाउँ गाउँमा चाहिँ कर गएर हैरान पार्यो, ट्याक्स तिरेर हैरान पार्यो जनतालाई। सङ्घीयता यो धान्नै नसकिने भयो भन्छन् क्या मान्छेहरूले। यहाँलाई लाग्छ त्यस्तो?
त्यो त लाग्दैन मलाई, किनभने सबैजनाले केही पाउन
अब मर्दा पनि कर, जन्मिँदा पनि कर, हिँड्दा पनि कर, उठ्दा पनि कर, बस्दा पनि कर, करै करले ठहरै हुने बेला भइसक्यो क्या मान्छेको।
त्यो त होइन, अब अलिकति आय स्रोत कम भएको, त्यहाँको व्यवसाय नै छैन, त्यस्तो ठाउँमा चाहिँ अलिकति करमा हेरफेर त हामीले गर्नैपर्छ, होइन भने कर चाहिँ राज्यको लागि सबैजनाले राज्यले लगाएको नियमभित्र त हामी सबैजना पस्नै पर्छ।
कतिपयलाई सबैलाई सबैको चित्त त कहाँ बुझ्छ र त्यो त।
जे वार्षिक बजेट जति गर्नुहुन्छ सबै कति प्रतिशत खर्च गर्न सक्नु भएको छ अहिलेसम्म? जस्तो योभन्दा अगाडिको भनेन मैले, यहाँहरूको पालामा अब बालेनले 20% पनि खर्च गर्न सक्दैनन् रे काठमाडौँ महानगरपालिकामा, यहाँहरूले कति खर्च गर्न सक्नुहुन्छ वार्षिक बजेटमा?
वार्षिक बजेट हाम्रो त खर्च लगभग
त्यति हुन्छ?
70-80% खर्च हुन्छ।
ए भनेपछि त राम्रै भएर रहेछ, विकास निर्माण पनि राम्रै भयो होला,
यहाँ काठमाडौँ र माथि रोल्पाको त धेरै आकाश पाताल फरक छ नि। हामीलाई चाहिँ यहीँको आय स्रोत पनि धेरै हुन्छ। आय स्रोत पनि धेरै भएको कारणले गर्दाखेरि यहाँको अब अलि धेरै माथि अब सङ्घीय सरकारको केही पनि चाहिन्न भन्ने प्रकारका पनि बोलिदिनुहुन्छ हरेक सामाजिक सञ्जालहरूमा हामीले देखेको, र त्यो अवस्था चाहिँ हाम्रो रोल्पामा छैन।
जे त्यो चलिरहेछ। अब यहाँले हेर्ने त मूलत न्यायिक विषय होला होइन, उपप्रमुख भनेपछि त न्यायिकसँग सम्बन्धित मुद्दा मामिला त सबै सक्नु भएको छ हेरेर।
हजुर, न्यायिक सम्बन्धमा चाहिँ हामी पहिलाभन्दा धेरै व्यवस्थित भएका छन्, के अरे अरू पनि र अरू जिल्लामा अरू अन्य पालिका पनि, र मेरो हिसाबले हाम्रो नगरपालिकामा पनि पहिलो वर्ष चाहिँ अलिकति सबै हिसाबले कानुन निर्माण गर्नुपर्ने हरेक ठाउँमा, अनि पहिलोचोटि अलिकति अस्तव्यस्त भयो, त्यही कारणले गर्दाखेरि पनि न्यायिक क्षेत्रमा रोल्पा जिल्ला अलिकति कमजोर नै छ कि भन्ने जस्तो त्यस्तो बुझिएको थियो भने अहिले मैले पनि नगरपालिका अलिकति व्यवस्थित बनाएरै लगेको छु र अरू अन्य पालिकामा पनि पहिलाभन्दा राम्रो व्यवस्थित भएको छ।
हजुर।
र हामीले के पनि गरेका छौँ भने जिल्लामा एउटा न्यायिक सञ्जाल गठन गरेर हामीले दोस्रो न्यायिक सम्मेलनसम्म पनि हामी गइसक्यौँ। त्यो पनि गरिसकेपछि न्यायिक क्षेत्रमा त्यहाँको जिल्ला अदालत सबैजना अलिकति अहिले न्यायिक उसले पालिकाहरूमा हरेक पालिकामा न्यायिक समिति भएको कारणले गर्दाखेरि धेरै सहज भएको छ भन्ने त्यस्तो प्रक्रिया उहाँहरू अनुगमन जाँदाखेरि पनि भन्नुहुन्छ। र न्यायिकको क्षेत्रमा चाहिँ हामीले सक्दो सहयोग जनतालाई सेवा दिने हिसाबले हामी काम गरिराखेका छौँ।
अब यहाँले भनेअनुसार 70-80 भन्नुभएको थियो, रोल्पा नगरपालिकाले त 92% राजस्व खर्च गरेर बजेट खर्च, वार्षिक बजेट खर्च गर्दो रहेछ। यो राम्रो रहेछ, राम्रै रहेछ, जिल्लाले चाहिँ नगरपालिका राम्रै चले जस्तो लाग्यो यो बजेट खर्च। अब जनता त कति खुसी छन्, आउने निर्वाचनले पनि भनिहाल्ला त्यो त। अब आफै पनि स्वयं महिला हुनुहुन्छ, महिला भएको हुनाले महिलाको क्षेत्रमा चाहिँ के कति योगदान पुर्याउनु भयो त यहाँले यो अवधिमा, जस्तो यो निर्वाचन भएर यहाँसम्म जति जति अवधि यहाँले व्यतीत गर्नुभयो, महिलाको क्षेत्रमा चाहिँ के त्यस्तो उल्लेख्य काम के गर्नुभयो?
यसमा हामी सबै ठाउँमा आर्थिककै अभाव हुन्छ, थोर थोरै सबै ठाउँमा सम्बोधन गर्दा गर्दै अब एकदम अलिअलि सम्बोधन मात्रै हुन्छ र पनि हामीले सकेसम्म मिलाएर महिलाको लागि कार्यक्रम पनि कस्तो महिलालाई दिने।
हजुर। अब जस्तो शिक्षाको विषयमा, एकल महिलाको विषयमा होइन,
हजुर हजुर। अनि यसमा चाहिँ हामीले अहिले के अरे महिलाको लागि कार्यक्रम मात्रै नभएर महिलाभित्र पनि कस्तो महिलालाई कार्यक्रम दिने भन्ने हिसाबले हामीले वर्गीकृत गरेका छौँ। अनि शिक्षातिर पनि, त्यसपछि शिक्षामा पनि हामीले द्वन्द्व पीडित, विपन्न, त्यसपछि घाइते अपाङ्ग, शहीद परिवार, यो भित्र रहेका परिवारका बच्चाहरूलाई चाहिँ हामीले छात्रवृत्ति दिएर त्यहाँ के अरे छात्रवृत्ति दिएर उहाँहरूलाई पठन पाठनको लागि सहयोग गरिराखेका छौँ भने अहिले पछिल्लो चरणमा चाहिँ हामीले यो वर्षदेखि गत वर्षदेखि डाक्टर पढ्नको लागि पनि 0.5% एकजनालाई दिने भनेर नगरपालिकाले हामीले निर्णय गरेर कार्यान्वयनमा गइसकेका छौँ।
ए जस्तो दीर्घ रोगीहरूलाई पनि।
हजुर। अनि रोगीहरूको लागि पनि, त्यसपछि आर्थिक विपन्न भएकाहरूको लागि, अनि स्वास्थ्यमा चाहिँ महिलाहरूको लागि यो उपमेयरसँग आमा कार्यक्रम भनेर यसरी नामाकरण गरेर, त्यसपछि किशोर किशोरीसँग नगरपालिका कार्यक्रम भनेर, त्यसपछि बाल विवाह न्यूनीकरणको लागि भनेर हरेक क्षेत्रमा कार्यक्रम हामीले वर्गीकृत गरेर कुन क्षेत्रलाई सबै ठाउँमा समानता हिसाबले होइन कि समतामूलक हिसाबले महिलाभित्र, मैले त्यस्तै उदाहरणको लागि महिलाभित्र एकल महिलालाई कति सहयोग चाहिन्छ, महिला एकल महिला पनि अलि सम्पन्न घर परिवारको एकल महिला हो कि विपन्न घर परिवारको एकल महिला हो, उहाँको लागि राज्यले दिएको सुविधा त छँदैछ, त्यो भित्र पनि उहाँहरूलाई सिप क्षमता र उहाँहरूको क्षमता अभिवृद्धि गर्नको लागि सिप तालिमहरू पनि हामीले खुलाएका छौँ। र अनि द्वन्द्वभित्र रहेका बच्चाहरूको लागि पनि उहाँहरूको शिक्षाको लागि पनि सहयोग गरिरहेका छौँ भने अपाङ्गहरूको लागि अनि हामीले स्वास्थ्य बिमा पनि कार्यक्रम चलाएका छौँ। स्वास्थ्य बिमालाई पनि पहिले चाहिँ दण्ड पीडितहरूको लागि र उसको घाइते अपाङ्गको लागि मात्रै स्वास्थ्य बिमा कार्यक्रम हामीले नगरपालिकाले दिएको थियो भने यो वर्ष चाहिँ हामीले यो के अरे अपाङ्गता भएका ग वर्गका अपाङ्गता भएकाहरूको लागि त उहाँहरूलाई पनि हामीले स्वास्थ्य बिमा गरिदिने भनेर हामीले त्यो कार्यक्रम पनि हामीले सरकारले सहयोग गरेको छ। र हरेक हिसाबले कार्यक्रमहरूलाई वर्गीकृत गरेर हामीले लग्न सफल भएका छौँ र सहयोग पनि महिलालाई पनि कस्तो महिलालाई सहयोग गर्ने, कुन परिवारलाई सहयोग गर्ने भन्ने हिसाबले वडाबाटै छनौट गरेर वडा अध्यक्षहरू त्यहाँको 5 जना निर्वाचित सदस्यज्यूहरू बसेर त्यहाँको खास गाउँ समाज र गाउँलाई जसरी एउटा विद्यार्थीलाई छात्रवृत्ति दिनेछ भने त्यो टोलमा सबै बसेर उहाँहरूले छनौट गर्नुहुन्छ, यो परिवारलाई आवश्यक छ भन्ने हिसाबले
तेरो मेरो काखा पाखा होइन कि एकदमै।
छनौट गरिदिनु भयो भने बल्ल हामीले सहयोग गरिराखेका छौँ। यस मानेमा चाहिँ हामी रोल्पा नगरपालिका र म निर्वाचित भएर आइसकेपछि हामीले राज्यको पैसा खर्च गर्नको लागि पनि जथाभावी जहाँ पायो त्यही होइन, कहाँ गर्नुपर्ने त्यो ठाउँमा मात्रै खर्च गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ र यसले गर्दाखेरि त्यहाँका जनसमुदायहरू सन्तुष्टि नै हुनुहुन्छ।
अब अन्तिममा यहाँले गरेको काम सुन्दाखेरि त साँच्चीकै राम्रै काम गरे जस्तो कहीँ पनि प्रश्न उठाउने जस्तो लागेन। अब विपक्षीहरूले उठाउने कुरा त आइहाल्छ, राम्रो गरे पनि नराम्रो देखिहाल्छन् होइन। अब समग्रमा यहाँले सबै कुरा भनिसकेपछि अन्तिममा मैले सोध्न छुटाएका कुरा हुन सक्छन् अथवा रोल्पा नगरपालिकाका बासिन्दाहरूलाई यो कार्यक्रम हेरेर बसिरहनुभएका आम नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
अब यति त्यहाँ भए गरेका काम यति समयमा त सबै चिज भन्न सकिँदैन, त्यो त साध्य नै छैन।
त्यो त साध्य छैन होइन, समग्रमा भन्यौँ हामी
र अलिकति मुख्य विषय चाहिँ हामीले त्यहाँ गरेको अलिक छुटाउनै नपर्ने के कामहरू के छन् भने त्यहाँको सबभन्दा सुरुमा म निर्वाचित भएर आइसकेपछि सडकमा अलिकति मानसिक सन्तुलन गुमाएर बसिराख्नु भएको थियो 2-3 जना, उहाँहरूलाई हामीले उद्धार गऱ्यौँ। उद्धार गरेर मानव सेवा आश्रमसँग समन्वय गरेर उहाँहरूलाई राख्ने व्यवस्थापन औषधि उपचारसम्म गऱ्यौँ भने उहाँहरूमध्ये केही त अनि घर परिवारसँग पुनर्मिलन गराइसकेका छौँ र केही चाहिँ अझै आश्रममा हुनुहुन्छ र केहीलाई चाहिँ हामीले उहाँहरूको नेपाली हौँ भन्ने नागरिकता पनि थिएन, उहाँहरूको घर परिवार कहाँ छ के छ सम्बन्ध एकदमै नजिकबाट नभएको, हाट सदकमै थाहा के अरे मागेर खाने अवस्था, उहाँको लागि पनि हामीले त्यहाँ के अरे सिडिओ कार्यालयसँग त्यहाँको ओडासँग म आफै लागेर उहाँलाई नागरिकता बनाइदिएर उहाँको सामाजिक सुरक्षा भत्ता खाने अवस्था चाहिँ हामीले गरेका छौँ। र यो पनि एउटा त्यहाँको लागि एकदमै राम्रो काम, मेरो लागि मैले राम्रो काम गरेँ भन्ने मलाई भित्रैदेखि राम्रो सन्तुष्टि भएको।
सन्तुष्टि हुने काम, आत्मसन्तुष्टिको काम।
अनि अर्को चाहिँ यो के अरे उपमेयरसँग आमा कार्यक्रम भनेर त्यहाँका हरेक आमा र शिशुको बच्चाको मृत्यु नहुनको लागि के अरे स्वास्थ्य संस्थामै सुत्केरी बनाउन लिनको लागि उहाँहरूलाई अलिकति सहुलियत दिनको लागि हामीले सरकारले दिएको कति 2800 रुपियाँ उहाँहरूले सरकारले दिएको ऊ छ सुत्केरी स्वास्थ्य संस्थामा सुत्केरी भइसकेपछि पाउने यातायात सेवा सुविधा, त्योमा चाहिँ नगरपालिकाले फेरि 1000 रुपियाँ प्लस गरेर हामीले 1000 रुपियाँ प्लस गरेर दिइराखेका छौँ।
3800
किनभने उहाँहरूलाई अलिकति गाउँबाट तलसम्म अलिक थोरै भए पनि अटो भाडा होस् भन्ने हिसाबले त्यसरी सम्बोधन गरेका छौँ भने अर्को चाहिँ हामीले ग्रामीण भिडियो एक्सरे कार्यक्रम भनेर गाउँमै वडा वडामा जस्तै के अरे नगरपालिका भने पनि हाम्रो त धेरै टाढा गाउँ बस्तीहरू छन्, त्यहाँबाट चाहिँ जिल्ला हस्पिटलसम्म आउनको लागि उहाँहरूलाई धेरै खर्च लाग्छ, 2-3 दिनै लाग्छ। त्यो अवस्थामा उहाँहरूसँग पैसा हुँदैन, नभएको कारणले गर्दाखेरि उहाँहरूको पेटभित्र बच्चा कस्तो छ, के अरे स्वस्थ छ कि अपाङ्ग छ कि त्यो अवस्था थाहा हुँदैन। जस्तो भए पनि बच्चा जन्माउनु पर्ने बाध्यता भएका त्यहाँका एकदमै गरिब विपन्न भएका घर परिवारका दिदीबहिनीहरूको लागि बच्चा स्वस्थ छ कि छैन भन्ने हिसाबले भिडियो एक्सरे गरेर हेर्नको लागि घरमा चाहिँ सकेसम्म हामीले घरमै लग्ने उद्देश्य हो, तर अहिलेसम्म हामी घरमा पुग्न सकेका छैनौँ।
घरमै गएर
तर ओडा कार्यालयमा, ओडाको त्यहाँको स्वास्थ्य संस्थामा गएर चाहिँ उहाँहरूलाई
कम्तीमा सदरमुकाम आउन परेन,
हजुर, उहाँहरूलाई चाहिँ त्यो सेवा चाहिँ हामीले दिएका छौँ। त्योबाट पनि धेरैजना सन्तुष्टि हुनुहुन्छ, हजुर सन्तुष्टि हुनुहुन्छ।
लाभान्वित हुनुहुन्छ,
यो कार्यक्रमले गर्दाखेरि चाहिँ उहाँहरूले जस अपाङ्ग बच्चा जन्माउन नपरोस्, किनभने अपाङ्ग बच्चा त्यस्तै अपाङ्ग बच्चा रह्यो भने कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो अवस्थामा बच्चा भयो भने त गर्भपतन गर्न पाइने भनेर सरकारले सुविधा पनि दिएको छ। र त्यो अवस्थालाई चाहिँ उहाँहरूले त थाहा पाउनुहुन्न, नथाहा पाइसकेपछि त्यो अवस्थामा पनि सहज हुनको लागि, सहजीकरण गर्नको लागि र भविष्य के अरे अपाङ्ग बच्चा जन्माउनु भनेको त्यो बच्चाको लागि पनि र त्यो घर परिवारको लागि पनि एकदमै जीवनभरि उसको जीवनको लागि एकदमै कष्टकर हो।
कष्टकर हुने,
त्यसले गर्दाखेरि त्योबाट पनि बच्नको लागि हामीले चाहिँ त्यो सेवा दिनुपर्छ भन्ने उद्देश्यका त्यसरी लगेका छौँ। र यिनी कार्यक्रमहरूले गर्दाखेरि अनि त्यहाँको महिला सशक्तिकरणको लागि एउटा जिल्लामा पहिलोचोटि एउटा सङ्घर्षशील पञ्चेबाजा समूह गठन भएको थियो, त्यो म निर्वाचित नहुँदै, र त्यो टिम पनि अहिलेसम्म निरन्तरता दिएर आइराख्नु भएको छ।
हजुर,
र त्यसले गर्दाखेरि जात विशेष पनि होइन, अनि के अरे महिला पुरुष भिन्नताको हिसाबले पनि होइन, आफ्नो सिप र क्षमता, आफ्नो मनोबल, आफ्नो दक्षता कहाँ देखाउन सकिन्छ र कसरी पैसा कमाउन सकिन्छ, सबभन्दा प्रमुख विषय हजुर कसरी चाहिँ जीविकोपार्जन गर्न सकिन्छ भन्ने हिसाबले महिला दिदीबहिनीहरूलाई सशक्तिकरणको पाटोमा लग्नको लागि चाहिँ मैले यिनी यिनी कार्यक्रमहरू गर्दै आएको छु र यसमा चाहिँ सबैजना सन्तुष्टि हुनुहुन्छ।
कसरी जीविकोपार्जन गर्न सकिन्छ सहज तरिका,
यस मानेमा म पनि अब सन्तुष्टि छु भन्ने लाग्छ र धेरैजनाको मन त चित्त बुझाउन त सकिँदैन।
त्यो त सकिँदैन। अन्तिममा केही छ भन्नु यहाँले?
यही नै रह्यो। यहाँ एउटा कल्प इम्पावर वुमेन संस्थाले आयोजना गरेको यो राजनीतिमा महिला भन्ने परियोजनाभित्र रहेर एउटा सिलिट्स आइकनको कार्यक्रम यहाँसम्म लगभग 8 महिनासम्म हामी यसमा दौडानमा नै रह्यौँ र यो फाइनल भइसकेपछि र संयोग पनि भनौँ र यहाँ यो कार्यक्रममा चाहिँ अनुरोध गरेर यहाँसम्म आफ्नो अनुभूतिहरू, आफ्नो भनाइ, आफ्नो पालिकामा भएका गरेका कामहरूलाई राख्ने मौका दिनुभयो। आफ्नो समस्याहरू राख्ने एकदमै सहज सरल वातावरण बनाइदिनु भयो, यहाँसम्म उपस्थित बनाउनु भयो। विशेष विशेष धन्यवाद।
यहाँलाई पनि धेरै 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 धन्यवाद छ। यहाँसम्म पुग्नुभयो, 27 जनामा पर्नुभयो, यसको लागि धेरै धेरै शुभकामना पनि छ, बधाई पनि छ। यहाँसम्म आएर आफ्ना सबै कुरा राखिदिनु भयो। यहाँले गरेका काम देख्दाखेरि सुन्दाखेरि साह्रै खुसी पनि लाग्यो। यसका लागि हार्दिक धन्यवाद छ।
धन्यवाद।